सर्वप्रथम तपाईँको यो बालबालिकालाई बाल विवाह न्यूनीकरणका लागि त अब अभिभावकहरूले नै गराउनु पर्यो आफ्नो बालबालिकाहरूलाई। त्योसँग सँगसँगै यो तपाईँको बाल युवा क्लबहरू लगायत तपाईँको यो बालबालिका क्षेत्रसँग क्रियाशील सम्पूर्ण सरकारका निकायहरूले बाल विवाह तपाईँको गर्दाखेरि हुने यसका बेफाइदाहरू जुन छन् र यसले आफ्नो उसमा पार्ने आफ्नो तपाईँको दैनिक जीवनमा र आफ्नो भविष्यमा पार्ने प्रभावहरूका सन्दर्भमा र यसले पार्ने नकारात्मक असरहरूका सन्दर्भमा जानकारी गराउनु भयो भने अब यो बाल विवाह न्यूनीकरणमा केही हदसम्म सहयोग पुग्छ।
सबैभन्दा अभिभावकको पनि ठुलै छ, स्कुलको हात पनि ठुलै छ। स्कुलमा गएर पनि त्यो बच्चा आयो कि आएन, त्यसले कस्तो गरेको छ के गरेको छ। हामीले त आजकलको स्कुल त कस्तो भयो भनेपछि बिहान 5:30 बजे गयो भने बेलुका 7 बजे आउँछन्, त्यो दिनभरिमा त त्यो स्कुलको भर हुन्छ।
बाल विवाहलाई नियन्त्रण नै गर्दा ठिक हो। अब सबै समूह समाज दाजुभाइ घरको परिवारले सबैले सोचिदिए राम्रो हुन्थ्यो।
अभिभावकले पनि आफ्नो बच्चा बच्चीहरूले के गरिरहेछन्, कस्तो साथीहरूसँग सङ्गत गरिरहेछन् भनेर हेरिदिनु पर्यो।
कानुनलाई मर्यादित ढङ्गले हेर्नु पर्यो भनेर त्यो वडाका प्रतिनिधिहरूलाई पनि त्यस्ता चेतनामूलक कामहरू तपाईँहरूबाट दर्शाएपछि केही रोकथाम हुन्थ्यो भन्ने कुरा मैले महसुस गरेको छु।